एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले वाम गठबन्धनको सरकार सुशासन र विकासको पक्षमा अडिग रहेको बताउनु भएको छ। नेपाल सुनचाँदी व्यवसायी सङ्घको पाँचौं राष्ट्रिय साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारको ध्यान देशमा रोजगारी सृजना गरी उत्पादन वृद्धि गर्ने रहेकाले सुशासन र विकासको पक्षमा अडिग रहेको प्रतिक्रिया दिनुभयो। सुनचाँदी व्यवसायीहरूमा कानुनी अडचन आउनु दुखद भएको भन्दै उहाँले व्यवसायमा देखिएका समस्या समाधानका लागि सरकार तयार रहेको बताउनुभयो। यस्तै व्यवसायीहरूको सुरक्षाको लागि सरकारले सधैँ तयार रहेको र गैर कानुनी काम गर्न कसैलाई छुट नदिने दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका मन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले सचिव सरुवामा एकलौटी निर्णय लिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। माओवादी केन्द्रका मन्त्रीहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहालसँग सामूहिक भेट गरी प्रधानमन्त्रीले सचिवहरूको सरुवामा एकलौटी निर्णय लिएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। प्रचण्ड निवास खुमलटारमा सोमबार बिहानै पुगेका माओवादी केन्द्रका मन्त्रीहरूले सचिवहरूको सरुवा गर्ने विषयमा सत्ता साझेदार दलसँग समेत छलफल नगरेको गुनासो गरेका थिए। सचिव सरुवाको विषयमा क्याबिनेटमा समेत छलफल नगरिएकोमा मन्त्रीहरूको गुनासो रहेको पार्टीका प्रवक्ता पम्फा भूषालले स्वीकार गर्नुभयो। उहाँले राजनैतिक सहमतिकै आधारमा सचिव सरुवा गरेको भए उपयुक्त हुने धारणा मन्त्रीहरूले पार्टी नेतृत्वसँग राखेको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले भारत भ्रमणमा जानुअघि बिहिबार बेलुका 30 जना सचिव सरुवा गर्नुभएको थियो। सोही विषयमा परामर्श समेत नगरिएको माओवादी केन्द्रका मन्त्रीहरूको गुनासो छ। राष्ट्रपति विद्या भण्डारीले द्वन्द्व पीडितले न्याय पाउन् भन्ने मूल भावनालाई सबैले आत्मसात गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले द्वन्द्व पीडितलाई न्याय दिने काममा सरकार क्रियाशील रहेको विश्वास व्यक्त गर्नुभयो। सोमबार दक्षिण एसियाली राष्ट्रका मानव अधिकारवादीको अन्तर्राष्ट्रिय सम्मेलनलाई काठमाडौँमा उद्घाटन गर्दै उहाँले नेपालको न्याय प्रणाली र अदालत जस्तो सुकै परिस्थितिमा न्याय निरूपण गर्न सक्षम रहेको बताउनुभयो। राष्ट्रपति भण्डारीले सम्मेलनले दक्षिण एसियाली राष्ट्रहरूमा मानव अधिकार संरक्षण तथा सम्वर्धनमा भए गरेका प्रयासहरूबाट मानव अधिकारको संरक्षण र सम्वर्धनमा झनै ठूलो टेवा मिल्ने स्मरण गराउनुभयो। रक्षामन्त्री ईश्वर पोखरेलले सरकारी निकायलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउने घोषणा गर्नुभएको छ। रक्षामन्त्री पोखरेलले राजनैतिक हस्तक्षेपका कारण कतिपय सरकारी निकायको दुर्भाग्यपूर्ण अवस्था आएको स्वीकार गर्दै अब त्यसो हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सोमबार काठमाडौँमा आयोजित नेपाल आँखा अस्पतालको 44औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले सरकारी निकायलाई फस्टाउन नदिने खालका कुनै पनि गतिविधि हुन नदिन सरकार सचेत रहेको स्पष्ट पार्नुभयो। मन्त्री पोखरेलले अनुसन्धानको दायरालाई फराकिलो बनाउँदै कार्य सम्पादन गर्न पनि सरकारी निकायलाई निर्देशन दिनुभयो। सरकारले विभिन्न सांस्कृतिक पर्वहरूमा सार्वजनिक बिदा कटौती गरेको भन्दै नेपाल आदिवासी जनजाति महासंघ आन्दोलित भएको छ। महासंघले नेपालका आदिवासी जनजाति समुदायले लामो समयदेखि मनाउँदै आएको सांस्कृतिक पर्वहरूको बिदा खारेजी गरिएको भन्दै पहिलो चरणको आन्दोलनको घोषणा गरेको छ। त्यस्तै महासंघले आदिवासी, जनजाति लगायत उत्पीडित वर्ग समुदायले उठाउँदै आएका मुद्दालाई सम्बोधन गर्न अविलम्ब संविधान संशोधन हुनुपर्ने माग अघि सारेको छ। सडक विस्तारको नाममा विनाश गर्ने कार्य रोकिनुपर्ने, पहिचान जनित आन्दोलनमा जेल जीवन बिताइरहेका बन्दीहरूलाई क्षतिपूर्तिसहित रिहाई गर्नुपर्ने लगायतका माग महासंघको छ। महासंघका अध्यक्ष जगतबहादुर बरामले आफूहरूको माग सम्बोधन नभए दोस्रो चरणको आन्दोलन घोषणा गर्ने चेतावनी दिनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको 3 दिने राजकीय भ्रमण दुवै देशबीचको सम्बन्ध सुधारको लागि उपयोगी भएको निष्कर्ष निकालेका छन्। ओलीले मात्र होइन, भ्रमणको बारेमा स्वयं भारतीय विश्लेषकहरूले पनि भ्रमण निकै फलदायी भएको प्रतिक्रिया दिएका छन्।
Hot News Express.
प्रधानमन्त्री ओली 3 दिने भारत भ्रमणपछि आइतबार साँझ स्वदेश फर्कँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमाझ प्रफुल्ल मुद्रामा उपस्थित भएका थिए। प्रधानमन्त्री ओली भारत भ्रमण सफल होला या नहोला भन्ने संशय र देशभित्रको राष्ट्रवादी शक्तिबाट निरन्तर दायाँ बायाँ नगर्न गरिएको खबरदारीका बीच प्रधानमन्त्रीको भारत भ्रमण भएको थियो। यो दबावका बीच विगतमा केही वर्षदेखि बन्दै गएको प्रधानमन्त्री ओलीको राजनेताको फिगर भारत भ्रमणका क्रममा देखियो र यही फिगर स्वदेश फर्केपछि विमानस्थलबाटै सञ्चार माध्यमले गरेको प्रत्यक्ष प्रसारणमा पनि देखियो। दृढ निश्चय र सकारात्मक भावका साथ प्रस्तुत भएका प्रधानमन्त्री ओलीले भ्रमण उपलब्धिपूर्ण भएको बताए। ओलीले भारतसँग आफूले अब कहिल्यै नबिग्रिने गरी सम्बन्ध विस्तार भएको दावी गरे।
सधैँका लागि भने बिगारेन भने चाहिँ सधैँका लागि राम्रै हुँदै जान्छ। अब कसैले बिगार्यो भने त त्यो बेग्लै कुरा, तर हामी बिगार्दैनौँ, हामी सकारात्मक ढङ्गले अगाडि बढाउँछौँ। बिगार्न हुँदैन अब सम्बन्धहरूलाई। त्यसकारण सकारात्मक ढङ्गले नै पारस्परिक लाभका आधारमा, पारस्परिक सम्मानका आधारमा नै सम्बन्ध अगाडि बढ्नुपर्छ र बढ्छ।
स्वाभाविक हो, प्रधानमन्त्री ओलीको भ्रमण नेपाल र भारत दुवैका लागि उपलब्धिपूर्ण रह्यो। दुई छिमेकी बीच सम्बन्धमा तिक्तता आउँदा यसले पार्ने प्रभावको प्रत्यक्ष भागीदार नेपाल र भारत नै छन्। ठूलो शक्ति राष्ट्रले दम्भ देखाएर छिमेकलाई हेप्न खोज्दा कसरी पराई भइदो रहेछ भन्ने भारतीय संस्थापन पक्षले यसपटक बल्ल बुझेको छ। यसकै रेप्लिका नयाँ दिल्लीमा देखियो। प्रधानमन्त्री ओली दृढताका साथ प्रस्तुत हुँदा समकक्षी नरेन्द्र मोदी विनम्रता मात्र देखाउन बाध्य भए। भलै वान टु वान वार्तामा अवयवहरू भोलिका दिनमा देखिएलान्, तर राजनीतिक सहमत र कूटनीतिक विश्लेषणमा जो परिदृश्यहरू देखिए प्रधानमन्त्री ओलीको भ्रमण यस अघिका भ्रमणभन्दा फरक रह्यो भन्ने आधारहरू प्रशस्त जन्मिए। तर राजनीतिक सहमत र कूटनीतिक विश्लेषणमा जो दृश्य परिदृश्यहरू देखिए प्रधानमन्त्री ओलीको भ्रमण यस अघिका भ्रमणभन्दा फरक भयो भन्ने आधारहरू प्रशस्त जन्मिए। भारत भ्रमणका क्रममा कृषि क्षेत्रमा नयाँ साझेदारी, रक्सोलदेखि काठमाडौँसम्म रेलमार्ग विस्तार र नेपाल भारत अन्तर्देशीय जलमार्ग निर्माण गर्ने सहमति गरिएको छ। ओलीले विमानस्थलको पत्रकार सम्मेलनमा भनेअनुसार नलेखिएका केही विषयमा समेत स्पष्ट छलफल भएको छ। अब सीमा विवाद, डुबान समस्याका विषयमा भारतीय प्रधानमन्त्री मोदीसँग समस्या समाधान हुने गरी छलफल गरिने उनले बताए।
हाम्रो कृषि प्रधान देश, 64% कृषिमा हामी आधारित छौँ र कृषिको योगदान कम छ, यसलाई आधुनिकीकरण गर्नु छ। यस सन्दर्भमा पनि महत्त्वपूर्ण सहमतिहरू, समझदारीहरू भएका छन्, जसलाई व्यवहारिक रूपमा कसरी गर्ने भन्ने अगाडि बढाउनु छ। अब पुराना कतिपय कुराहरू, इस्युहरू जो रहे, सीमा सम्बन्धी विवादका कुराहरू अथवा डुबानका कुराहरू आदि कुराहरूको सम्बन्धमा हामीले गम्भीरताका साथ उठाएका छौँ र डुबानका कुराहरूको सम्बन्धमा वक्तव्यमा पनि आएकै छ। सकेसम्म छिटो डुबान अन्त्य गर्ने गरी कसरी हामी समाधान गर्न सक्छौँ भन्ने कुरा।
भ्रमण सफलताबारे ओलीले मात्र दावी गरेनन्, स्वयं भारतीय कूटनीतिक विश्लेषकहरूले पनि यो भ्रमणबाट दुई देशको सम्बन्धमा सुधार आएको दावी गरेका छन्। आपसी सहयोग र विश्वासमा समानताका आधारमा नयाँ सिराबाट सम्बन्धको विस्तार भएको टिप्पणी गरेका छन् विज्ञहरूले। तर सम्बन्ध संलग्न दुवै देशबाट उत्तिकै पहल हुनुपर्ने उनीहरूको भनाइ छ।
भ्रमण अच्छा है। हमारे जो संबंध पिछले कुछ 2 सालों से बिगड़ गए थे उनको सुधारने की कोशिश है और दोनों तरफ से ये प्रयास है कि हम अपने पुराने संबंधों को अच्छी तरह से आगे बढ़ाएं। यही है सबसे बड़ा कि एक तो संविधान के इलेक्शन हो चुके हैं आपके यहाँ पर और ओली जी और उनके माओवादी साथी मिलकर आपस में बहुत सशक्त मेजोरिटी के साथ में, बहुमत के साथ में उभरे हुए हैं, तो वो एक अच्छे लीडर हैं। और दूसरी तरफ भारत में भी ये फिक्र है कि नेपाल के साथ हमारे जो संबंध बिगड़ गए थे वो आके अधिक नहीं बिगड़ने चाहिए, क्योंकि अगर बिगड़े हुए रहेंगे तो उससे दूसरी शक्तियां उसका फ़ायदा उठाएगी। ख़ासतौर से ये चिंता है कि चीन बहुत सशक्त तरीके से दक्षिण एशिया में आएगा और नेपाल में अगर वो ज़्यादा बैठ जाएंगे तो वो ठीक नहीं होगा। तो अंतर्राष्ट्रीय स्थिति भी थोड़ी बदली हुई है और नेपाल के अंदर की स्थिति भी थोड़ी बदली हुई है।
कंपेयर करेंगे तो उससे आप पता चलेगा कि ये विजिट बहुत सक्सेसफुल रहा है, क्योंकि पिछले बार जब विजिट किए थे प्राइम मिनिस्टर ओली जी ने, जॉइंट स्टेटमेंट इशू नहीं हुआ था। उस टाइम पे गवर्नमेंट ऑफ इंडिया का पोजीशन, जो नया कॉन्स्टिट्यूशन प्रमोलगेट हुआ था, उसमें कुछ रिजर्वेशंस थे, कुछ पोजीशन जो एक्सेप्टेबल नहीं थे, इसके वजह से जॉइंट स्टेटमेंट इशू नहीं हुआ था। तो इस बार लेकिन जॉइंट स्टेटमेंट इशू हुआ है। जॉइंट स्टेटमेंट के साथ तीन तीन अलग इशू भी स्टेटमेंट इशू हुआ है, जैसे कि एक एग्रीकल्चर के ऊपर इशू हुआ है, एक इशू हुआ है आपका इनलैंड वाटरवेज के ऊपर इशू हुआ है, और दूसरा इशू हुआ है शायद मेरे ख्याल में पाइपलाइन लेके ऐसे कुछ हुआ। तो तीन जो जॉइंट स्टेटमेंट जो अलग अलग हुआ है, इससे पता चलता है कितना महत्वपूर्ण ये बजट है और कितना सक्सेसफुल हो रहा है।
देखिए, भारत का जो माइंड सेट है ना, इस माइंड सेट के बारे में मैं बहुत पहले भी कह चुका हूँ। हमारी एक्चुअली एक औपनिवेशिक मानसिकता है जिसको आप लोग नहीं समझ पाए, क्योंकि आप कभी उपनिवेश नहीं रहे। आपके एक स्वतंत्र राष्ट्र के रूप में हैसियत बनी रही, लेकिन हम तो 200 साल तक अंग्रेजों के गुलाम रहे हैं। तो वह जो औपनिवेशिक मानसिकता है, उस औपनिवेशिक मानसिकता का असर ये है कि हम अपने अड़ोस पड़ोस के जितने भी देश हैं उन सबको हम बड़ा देश होने के नाते उन सबको अपना एक सैटेलाइट कंट्री मानते हैं, या मानते हैं कि उनको हमारे आदेशों का पालन करना ही चाहिए। यानी हमारी आदत जो हो गई है वो किसी देश की संप्रभुता को उसकी आर्थिक हैसियत, उसकी साइज, उसके और बहुत सारी चीज़ों को देख करके नापने की आदत पड़ गई है, जबकि संप्रभुता छोटी या बड़ी नहीं होती है।
प्रधानमन्त्री ओलीले भारतीय नेतृत्वदेखि बुद्धिजीवीसम्म र कूटनीतिक नियोगसम्म खुलेरै भेटवार्ता गर्नुले पनि भ्रमणको स्तरलाई थप परिपक्व बनाएको हुनुपर्छ। विभिन्न भेटका क्रममा प्रधानमन्त्री ओलीले लिएको अडान र दृष्टिकोणलाई सबै पक्षले सकारात्मक रूपमा लिएका छन्। प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा सम्बन्ध सुधारका विविध आयामका विषयमा खुलेर छलफल गरेका थिए। भूकम्पपछिको पुनर्निर्माणका लागि भारतीय प्रतिबद्धता, पञ्चेश्वर जस्ता परियोजना, सीमा क्षेत्रमा हुने गरेको डुबान समस्यादेखि विगतमा भएको सहमति कार्यान्वयन नहुनुलाई समेत ओलीले मोदीसँग गम्भीर रूपमा छलफल गरेका थिए।
टनकपुर यो पञ्चेश्वर परियोजनाको सम्बन्धमा टनकपुरमा 1.3 किलोमिटर बाटो नबनेको, नहर नबनेको, त्यहाँ काम नभएको जस्ता कुराले परेको नकारात्मक असर जस्ता कुराहरूमा हामीले ध्यान आकर्षित गरेका छौँ र उहाँहरूले छिटै काम अगाडि बढाउने भनेर म दिल्लीमा हुँदाहुँदै तलतिर निर्देशन जारी गरिसक्नु भएको छ।
अहिले जसरी भ्रमण सकेर स्वदेश फर्किँदा प्रधानमन्त्री ओली भारतको सम्बन्धमा प्रसन्न बनेका छन्, यसैगरी भारतीय प्रधानमन्त्रीसँग राखेका विषय कार्यान्वयन आउन सके मात्र जनस्तरमा दुवै देशको सम्बन्ध प्रगाढ हुन सक्छ। अब ओली सरकारले भारतसँग राष्ट्रहितका सवालमा दृढ रहँदै निरन्तर छलफल गर्दै पूर्व सहमति र सम्झौतालाई कार्यान्वयनमा लैजान दबाब बनाइरहनुपर्छ। ABC reporter Eman Paudel, Kathmandu.
Hot News Express.
चुनावी परिणामपछि प्रतिपक्षमा खुम्चिएको कंग्रेसले पछिल्लो समय यता सरकारले सार्वजनिक गरेको श्वेतपत्रमाथि कडा टिप्पणी गर्दै आएको छ। तथ्यहरूलाई पुरै शून्यीकरण गरेर आम नागरिकमा निराशा पैदा गर्ने काम वाम गठबन्धन सरकारले गरेको कंग्रेसको ठहर छ।
Hot News Express.
सरकारले जारी गरेको श्वेतपत्रको कंग्रेसले औपचारिक रूपमा कडा टिप्पणी गरेको छ। सोमबार कंग्रेस मुख्यालयमा पत्रकार सम्मेलन मार्फत श्वेतपत्रमाथि कंग्रेसको यस्तो टिप्पणी आएको हो। सरकारले वास्तविक तथ्य र वस्तुगत यथार्थतालाई शून्यकरण गर्ने हरकत गरेको कंग्रेसको दावी छ। कंग्रेसले श्वेतपत्र श्वेतपत्र नभएर लालपत्र भएको आरोप लगाएको छ। कंग्रेस नेतृत्वको अर्थनीतिले मुलुकको अर्थतन्त्रमा सुधार ल्याएको दावी कंग्रेसको छ। विगतमा भएका आर्थिक सुधारका तथ्याङ्क नै विश्लेषण नगरेर हचुवाको भरमा सरकारले सार्वजनिक गरेको श्वेतपत्र नैतिकतामा शून्यता र सङ्गति रहित भएको टिप्पणी छ कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको।
अबौद्धिक ढङ्गले प्रस्तुत गर्न खोजेको, अव्यवसायिक ढङ्गले प्रस्तुत गर्न खोजेको श्वेतपत्रको सन्दर्भमा हाम्रो प्रारम्भिक ठहर गर्नुपर्ने स्थिति बन्दछ। नागरिकमा चाहिँ नवीन आशा र जाँगरलाई भर्ने कर्तव्य चाहिँ वास्तवमा राजनीतिक नेतृत्व हो, मुलुकको नेतृत्वको हो। तर यसले कतिपय तथ्याङ्कहरूको सन्दर्भमा अतिरञ्जनापूर्ण व्याख्या गरेर निराशा भर्ने प्रयत्न जो गरिएको छ त्यो भ्रमलाई चिर्नु पनि नेपाली काङ्ग्रेसको कर्तव्य हुन जान्छ।
कंग्रेसले श्वेतपत्रमाथि गम्भीर 24 बुँदे गल्ती भएको चित्रण गर्दै श्वेतपत्र अबौद्धिक र अव्यवसायिक मुचुल्का भएको टिप्पणी गरेको छ। अढाई दशक यता कंग्रेस नेतृत्वको नीतिकै कारण मुलुकमा ठूलो आर्थिक रूपान्तरण भएकोले उपलब्धिलाई शून्यकरण गर्नु भ्रमको राजनैतिक खेती बाहेक अरू नभएको उसको दावी छ।
इतिहासको दिनबाट होइन, इतिहास आजबाट सुरु हुन्छ भन्ने जस्तो प्रयत्न वास्तवमा गरिरहँदै गर्दा अहिलेको श्वेतपत्रले बितेको 25 वर्षको बिचमा राजस्व चाहिँ 62 गुणाले वृद्धि भएको तथ्यलाई चाहिँ स्मरण गरेको बिल्कुलै छैन। हिजो हामीले 12 अरबको राजस्व चाहिँ नेपाल देशले लोकतन्त्र स्थापना पछाडि, प्रजातन्त्र स्थापना पछाडि पञ्चायतले छोडेर गएको 12 अरबको राजस्वको अवस्थामा आज 700 अर्बभन्दा उकालोको राजस्वको अवस्था हामीले सुम्पिएका छौँ भन्ने तथ्यलाई उहाँहरूले श्वेतपत्रमा स्मरण गर्नुभएको छैन।
राज्यको दायित्व नागरिकमा नवीन आशा र जाँगर सिर्जना गर्नु भए पनि सरकारले अर्थतन्त्रको सबै पाटोको नजरअन्दाज गरेर अतिरञ्जित गरेको आरोप छ कंग्रेसको। सरकारले विगत 25 वर्ष यता 12बाट 700 अर्ब माथिको अर्थतन्त्रलाई पुर्याएको तथ्यलाई भुल्नु नै श्वेतपत्रको कमजोरी पक्ष रहेको कंग्रेसको दावी छ। विगत 10 वर्ष यता जे जति अर्थतन्त्रमा भएका केही कमजोरी रहेका छन् तीमध्ये कंग्रेसको भागमा पर्ने भार कंग्रेसले नैतिक जिम्मेवारी लिन कंग्रेस तयार रहेको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। सम्मेलनमा कुल 10 वर्षमा कम्युनिस्टहरू 76% सत्ताको चाबी समाएकोले अर्थतन्त्र बिगार्न पनि कम्युनिस्टहरू नै दोषी भएको कंग्रेसको दावी छ। आफैले अर्थतन्त्र डामाडोल पारेर कंग्रेसलाई अर्थतन्त्र बिगारेको आरोप लगाउनुको कुनै दम नभएको प्रश्न आएको छ। कंग्रेसले अँगालेका अर्थनीतिका कारण अर्थतन्त्रमा ठूलो सुधार आएको उसको मत छ। त्यसैगरी कंग्रेसले प्रधानमन्त्रीको भारत भ्रमण हुनु सकारात्मक भए पनि लगानीको वातावरण प्रचण्ड सरकारको पालादेखि नै भएको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै कंग्रेस नेता डाक्टर प्रकाश शरण महतले तत्कालीन प्रधानमन्त्री प्रचण्ड नेतृत्वको पालामा नै भारतसँगको सम्बन्ध सुधार भइसकेको दावी गरेको छ। यसपटक भारत भ्रमणले दुई देश बीचको सम्बन्ध सुधारमा खासै तात्विक भिन्नता नराखे पनि प्रधानमन्त्रीको निजी सम्बन्धमा सुधार ल्याएको जिकिर गरेका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका डाक्टर महतले नेपालमा लगानी भित्रिरहेको दावी गर्दै ओलीको भारत भ्रमणले लगानी भित्र्याउने प्रसङ्गको खासै अर्थ नरहेको दावी गर्छन्।
पहिलो कुरा त लगानीको चाहिँ एउटा वातावरण जुन हामीले निर्वाचन सम्बद्ध गरायो नेपाली काङ्ग्रेसको नेतृत्वमा, संविधान कार्यान्वयन भयो। ओलीजीले त संविधानै कार्यान्वयन हुँदैन, 601 को अब एकैपटक निर्वाचन गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। त्यसले एउटा चाहिँ सकारात्मक सन्देश दिएको छ। यद्यपि यो श्वेतपत्रले चाहिँ त्यसलाई चाहिँ नकार्ने कुराहरू चाहिँ उल्टो कुरा चाहिँ गरेको छ, त्यो आफैमा चाहिँ दुर्भाग्यपूर्ण कुरा छ। त्यस हुनाले चाहिँ लगानीको वातावरण सिर्जना भएको छ।
मुलुकको अर्थतन्त्र सबल नभएको तथ्य नै हो। रेमिट्यान्सको भरमा टिकेको अर्थतन्त्रलाई सबल र दिगो बनाउन सबै दल लाग्नुपर्छ। तर सङ्कटग्रस्त बनेको अर्थतन्त्रलाई सुधार गर्दै समृद्धिको यात्रा तय गर्न सबै जिम्मेवार बन्नै पर्ला। सचेत प्रतिपक्षले सरकारको गतिविधिलाई सकारात्मक आलोचना गर्न जति सहज छ त्यति नै प्रतिपक्षको दायित्व पूरा गरी अब मुलुक बनाउने साझा बाटो बनाउन ढिला गर्नु हुँदैन।
क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा ABC reporter Dhaniram Sharma, Sanepa, Lalitpur.
Hot News Express.
प्रकृतिले नेपालको राजधानी काठमाडौँलाई सुन्दर बनाएको छ, तर मानवीय गतिविधिले काठमाडौँलाई दिनदिनै कुरूप बनाउँदै लगेको छ। यहाँका अव्यवस्थित सडकबारे त सबैलाई जानकारी छ, तर योभन्दा कम व्यवस्थित छैन यहाँ टाँगिएका बिजुली, टेलिफोन, इन्टरनेट, टेलिभिजन केबलका तार। ती तारहरूले राजधानीलाई कुरूप बनाउनुका साथै नागरिकलाई दुर्घटनाको जोखिममा पनि पारेको छ।
Hot News Express.
नेपालको केन्द्रीय राजधानी काठमाडौँलाई अस्तव्यस्त सहरभन्दा अत्युक्ति हुँदैन। यहाँका प्राय सडक जीर्ण छन्, खाल्डाखुल्डी धुलै धुलो छ यहाँका सडकमा। यातायातका साधन अव्यवस्थित, पार्किङ भिडभाड छ, तर यतिमा सीमित छैन राजधानी काठमाडौँ अस्तव्यस्तता। यहाँ टाँगिएका बिजुलीका तार, टेलिफोन, इन्टरनेट, केबल आदिका अव्यवस्थित तारले राजधानीलाई कुरूप बनाएको छ। यसरी टाँगिएका तारमध्ये करिब 70% प्रयोग विहीन छन्। ती तारले राजधानीको सौन्दर्यमा गिरावट ल्याउने कुरा त छँदैछ, ती तारबाट नागरिक पनि असुरक्षित छन्। यस्तो अव्यवस्थित तारको व्यवस्थापन जुन कम्पनीको तार हो त्यही कम्पनीले जिम्मेवारी लिनुपर्ने नेपाल विद्युत प्राधिकरणको प्रवक्ता प्रबल अधिकारीले बताउँछन्। उनका अनुसार ती अव्यवस्थित तारलाई व्यवस्थापन गर्न सूचना प्रविधि मन्त्रालयका सचिवको अध्यक्षमा समन्वय गरी व्यवस्थित गर्न लागि परेको बताए।
ती चाहिँ नेपाल विद्युत प्राधिकरण को आफ्नो तारहरू मात्र नभएर केबल अपरेटरको तारहरू र साथै चाहिँ नि अरू विभिन्न यो इन्टरनेट सर्भिस प्रोभाइडरका तारहरू इत्यादि चाहिँ त्यसमा रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। अहिले यो सूचना तथा सञ्चार मन्त्रालयको सचिवज्यूकै अध्यक्षतामा यसलाई कसरी चाहिँ यो समन्वय गरेर यो तारहरूलाई व्यवस्थित गर्न सकिन्छ भनेर विगत केही महिनादेखि नै यसमा लगातार यसमा चाहिँ नि छलफलहरू चलिरहेको छ, मिटिङहरू चलिरहेको छ।
तारलाई किन व्यवस्थापन नगरेको भन्ने प्रश्नमा केन्द्रीय राजधानीमा रहेको काठमाडौँ महानगरपालिकाका सहप्रवक्ता नवराज ढकालले पर्याप्त अधिकार नभएकोले धक फुकाएर काम गर्न नपाएको प्रतिक्रिया दिए। महानगरपालिकाभित्रको समस्यालाई समाधान गर्न जिल्लाबाट स्थानीय तहमा अधिकार प्रत्यायोजन नभएकोले पूर्वाधारमा देखिएको समस्यालाई समाधान गर्न नसकेको बताए। तर यही चैत 28 गतेबाट जिल्लामा रहेको निकायबाट स्थानीय तहमा अधिकार हस्तान्तरण हुने र त्यसपछि यी यावत समस्यालाई तीव्र रूपमा समाधान गर्ने उनले प्रतिबद्धता व्यक्त गरे।
एकदम यसको नेतृत्व चाहिँ महानगरपालिकाले लिनुपर्छ, किन भन्दा सिधै महानगर एउटा सरकारको रूपमा अहिले चाहिँ स्थापित भएको छ, जनप्रतिनिधिहरू बहाली भएका छन् र जनताले सरकारी सेवा अथवा शासकीय एउटा चाहिँ त्यो अनुभूति चाहिँ महानगरपालिकाबाट लिने हो र यसलाई व्यवस्थित गर्न काममा चाहिँ हामीले विभिन्न इन्टरनेट अथवा यो चाहिँ केबलहरूको पनि एउटा यिनीहरूको एउटा विभिन्न संस्थाहरू छन्, ती निकायहरूलाई पनि हामीले पटक पटक यसलाई व्यवस्थित गर्न हामी अनुरोध गरेका छौँ।
अव्यवस्थित रूपमा झुन्डिएका तारले सर्वसाधारणदेखि यातायातका साधनसम्मलाई समस्यामा परेको अनामनगरका स्थानीय प्रदीप रिजालले बताए। उनले तार मात्रै थप्ने तर त्यो तारलाई व्यवस्थित गर्न नसक्दा सर्वसाधारण दुर्घटनाको जोखिममा रहेको बताए। यसरी सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि गम्भीर रूपमा नलिएको उनको गुनासो छ।
यो चोकमा यसरी यो 3-4 दिनदेखि 24 घन्टा तारहरू छरपष्ट हुँदाखेरि यहाँ मान्छेहरू जेलिएर थुप्रै लड्नु भएको छ, थुप्रै चाहिँ जेलिएर यताउता हिँड्न नसक्ने अवस्था, अन्ध अपाङ्गहरूलाई हामीले देखेपछि सहयोग गरिरहेछौँ, होइन भने उहाँहरू अगाडि बढ्नै नसकेको अवस्था छ। र यो सहरको अत्यन्त कुरूपता, सुन्दरतालाई नष्ट गरेर सहर कुरूप भइरहेको छ। र यो चाहिँ तारहरूलाई साँच्चै भन्ने हो भने व्यवस्थित तरिकाले नगर्ने हो भने यसले सुन्दरता मात्रै बिगारेको छैन, यसले ठुलो ठुलो दुर्घटनाको लागि पनि निम्त्याइरहेको छ।
यत्रतत्र अव्यवस्थित रूपमा झुन्डिएका तारले राजधानीको कुरूप बनाएको छ। यसका साथै यसले दुर्घटनाको जोखिम पनि बढाएको छ, किनकि यस्तै अव्यवस्थित तारका कारण करेन्ट लागेर नागरिकको मृत्यु भएको घटना पनि छ। त्यसैले यसलाई बेलैमा व्यवस्थित बनाउन सम्बन्धित निकायको ध्यान जान जरुरी छ। क्यामेरा पर्सन अधिराज राणाको साथमा ABC reporter Prakash Ghising, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला।
नमस्ते।